र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को बारेमा भिडियो बनाउँदैछु भनेदेखि अस्ति चाहिँ कुलमान घिसिङ बालेन रवि मिलेको भनेको थियो होइन। अहिले चाहिँ अब फेरि चाहिँ कुलमान घिसिङ चाहिँ नमिले रे रवि र बालेनसम्म भनेको यो के भइरहेछ यार। बच्चा आयो बच्चा खेल्यो गुलेलीको मट्याङ्ग्राको सत्यनाश भन्छ, बच्चा आयो गुलेली खेल्यो, बच्चा आयो मट्याङ्ग्रा खेल्यो गुलेलीको सत्यनाश भने जस्तो के हो? कहिले मिल्ने भने त कहिले नमिल्ने भने त के हो? माग पुरा नभएको हो कि उसलाई बढी सिट चाहिएको हो कि के हो? मलाई त एकदम खुसी लागेको थियो कि कुलमान घिसिङ बाले रवि मिल्यो, अब एकदमै देश चाहिँ राम्रो हुन्छ र देशलाई चाहिँ भन्नु अघि बढ्छ भने यस्तो भएपछि नयाँ नयाँ तिमीहरू छुटेर गयो भने, नयाँ नयाँ छुटेर गएपछि कस्तो हुन्छ, पुरानोले हेप्छ र पुरानोले भोट जित्ने मौका पाउँछ क्या। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि नयाँ नयाँलाई आह्वान गर्न चाहन्छु, आएर मिल्नु होला, जति नयाँ छ आएर मिल्नु होला। कुलमान घिसिङ गएर पनि केही पनि फरक पर्दैन, ज्ञानेन्द्र शाही पनि आएर मिल्नु सक्छ पार्टी छोडेर होइन। अब कसलाई त यो देशको माया लाग्छ र देश बनाउनु के अरे देशको माया लाग्छ, देश बनाउनु जस्तो लाग्छ र भन्ने
हामीले त साधारण सदस्य लिएर पनि अगाडि बढ्छु भनेको, तर त्योसँग सम्बन्धित भएन। हामीले बागबन्डा खोजेका थिएनौँ। उहाँहरूले एकता हुनमा उहाँहरू इच्छुक रहे।
होइन, यो समानुपातिक भोट चाहिँ कहाँ हान्ने? कानुनले नदिने तपाईँले व्यवस्थापन कसरी गर्ने के?
हामी व्यवस्थापन गर्छौँ, भएन भने हामी चाहिँ प्रत्यक्ष मात्रै भए पनि लड्छौँ।
कुलमान सर, हजुरलाई एउटा प्रश्न सोधिहालेँ। जस्तो तपाईँ जुन सरकार हुँदाखेरि, जुन दल सरकारमा सहभागी हुँदाखेरि नेपाल विद्युत प्राधिकरणको चाहिँ एमडी बन्नु भएको थियो, त्यो बनाउनको लागि भूमिका खेल्ने सरकारमा तत्कालीन भूमिकामा रहेका पुष्पकमल दाहाल प्रचण्ड हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजकले के भनेका थिए भन्दा केही समय अगाडि हामीलाई नमानेर चाहिँ कुलमानले धर पाउँदैन नै भनेका थिए। तपाईँको यो विग्रह, रासोपासँगको विग्रह धर नपाएको हो, के बुझ्नुहुन्छ तपाईँले?
होइन, उहाँलाई मैले सधैँ धन्यवाद दिइरहेको छु, होइन, सधैँ उहाँहरूलाई मैले सम्मान गरिरहेको छु सधैँ नै। होइन, मेरो कुनै त्यस उहाँहरूसँग चाहिँ आग्रह पूर्वाग्रह के पनि छैन, उहाँहरूलाई सधैँ सम्मान गर्छु।
चुनावमा के हुन्छ गठबन्धन हुन्छ कि कुनै पार्टीसँग फेरि मिलेर जानुहुन्छ? कसरी
हामी सबै अप्सनमा ओपन छौँ भनेर अघि भनिसकेँ, सबै अप्सनमा ओपन छौँ।
गठबन्धन गर्न तयार हुनुहुन्छ?
अलायन्सको विषयमा उहाँहरूसँग पनि सब ओपन हुन्छ।
जस्तो अध्यक्ष तपाईँ आउनुभयो, तपाईँसँगै जानुभएका उपाध्यक्ष डाक्टर तारा जोशी, डाक्टर विशाल भण्डारी र अर्का एकजना, तिनजना फेरि राजसभामै बस्ने त्यही ठिक छ भनेर उहाँहरू बस्नु भएछ।
आएर बनाउनु होला। तपाईँहरू एक एकलाई तपाईँहरू पार्टी खोलेर तपाईँहरू लडेर तपाईँहरू जित्नु सक्दैन। त्यो भनेको पुरानोले जित्ने चान्स बढी देखेको छु है मैले त। अब तपाईँलाई कस्तो लाग्छ भिडियो चाहिँ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। र म के भन्नु चाहन्छु भनेदेखि तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरूलाई कस्तो लाग्यो? कुलमान घिसिङ त अहिलेको तपाईँको चाहिँ पहिला मिल्ने भनेको त अहिले नमिलेको छ। अब कोही रविले के गर्यो, कुलमान घिसिङ के गर्यो, त्यो कुरो त्यो भनेको उनीहरूलाई बिचको कुरा उनीहरू बिचमा थाहा होला, कसैलाई केही थाहा छैन। मिडियाले चाहिँ चढाइ बढाइ उचाल्ने गर्छ क्या, कुनै मिडियाहरू चाहिँ नभएको कुरालाई नि हो कि जस्तो गरेर गर्छ, चढाइ बढाइ गर्छ। मिडियाको नि मलाई त कति मिडियालाई नि मलाई के भन्न चाहन्छ भने यस्तो नचाहिने कुरा चाहिँ चढाइ बढाइ चाहिँ तपाईँहरू नगर्नु होला क्या, किनभने तपाईँहरूको नि देश हो, यो हाम्रो देश हो, मेरो देश हो, तपाईँहरूको देश हो क्या। त्यस कारणले गर्दाखेरि केही भिडियो बनाउनुभन्दा अगाडि बुझेर, पुरै बुझेर, डिटेल बुझेर मात्रै बनायो भने चाहिँ बेटर हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ है मलाई त। अब तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला। र के भन्न चाहन्छु भने उज्यालो नेपाल पार्टीको म कुलमान घिसिङलाई के भन्न चाहन्छु, तपाईँहरू मिल्नु होला। पहिला त मिल्यो भनेर आएको थियो, अब अहिले आएर तपाईँहरू चाहिँ नमिल्ने रे, भड्क्यो रे भनेर चाहिँ हरेक च्यानलले हालिरहेको छ। तपाईँले पनि भनेको छ कि अब मिल्नु पनि सक्छ। अहिले चाहिँ रविले मलाई साथ छोड्यो भनेको छ। अब त्यो कतिको सत्य कुरा हो, तपाईँले सत्य गरे हो कि रविले छोड्यो हो कि त्यो तपाईँहरूको बिचमा हो। तर म के भन्न चाहन्छु, तपाईँहरू मिल्नु होला, नयाँ मिल्नु होला कि नयाँ मिल्यो भने त पुरानोलाई सधैँलाई खत्तम गर्नु सक्छ तपाईँहरूले नै। तपाईँहरू आफै नै नयाँ नयाँ त्यसरी झगडा गरेपछि पुरानोले के गर्ला भन्नु त झन् उनीहरूले मौका पाउँछ उनीहरूलाई आउनुलाई। म के भन्न चाहन्छु, काङ्ग्रेस एमाले माओवादीलाई सधैँको लागि चाहिँ पतन गर्नुपर्छ। काङ्ग्रेस एमाले माओवादीलाई सधैँको लागि चाहिँ चुनावबाट पतन गर्नु पर्छ। र भनौँ न अहिले यो महेश बस्नेत भयो, गगन थापा, यिनीहरू भोट माग्न त यिनीहरू लट्ठी र कुचुली हानेर भगाउनुपर्छ साथीहरू। ल हो कि होइन भन्नु, तपाईँ कमेन्ट मेसेज गर्नु होला। र म के भन्नु चाहन्छु भने तपाईँहरूलाई भिडियो हेर्नु होला, धेरैभन्दा धेरै भिडियो सेयर गर्नु होला। आजकल किन भिडियो नहेरेर तपाईँले खै म त त्यो अरू कुरा पुरा बुझ्नु सकेन है, किनभने मेरो चाहिँ सब्सक्राइब 5,500 सब्सक्राइब छ भने जम्मा भिडियोको भ्युज आइरहेको छ 4 भ्युज 5 भ्युज, यस्तो भयो भने मलाई पनि भिडियो बनाउनु लाग्दैन साथीहरू। मैले पनि देशमा चाहिँ मसँग मैले पनि केही गरौँ जस्तो लागेको थियो मलाई, तपाईँहरू जोड्यो भने चाहिँ मैले पनि केही होला कि भयो जस्तो लागेको थियो। अब तपाईँहरूले यसरी माया माऱ्यो भने चाहिँ मलाई पनि भिडियो बनाउनु अलिकति मन लाग्दैन, किनभने भिडियो बनाउनु एकदम गाह्रो हुन्छ। म त्यो अरू जे पाइ त्यो कुरा बोलेर भिडियो पनि बनाउँदैन, जे छ जे सत्यता छ त्यही सत्यता अनुसार चाहिँ म भिडियो बनाउँछु। मैले बोलेर कोही नेताहरूलाई सपोर्ट मिल्छ भने राम्रो हुन्छ नि, म राम्रो कामको लागि जहिले पनि हात उठाउने मान्छे हो क्या, तर नराम्रो कामको लागि चाहिँ म यो हात उठाउने मान्छे होइन। र म के भन्छु भने भिडियो हेर्नु होला, सकेसम्म भिडियो हेर्नु होला, भिडियो सेयर गर्नु होला। के गल्ती गरेको छ भने कमेन्ट मेसेज गर्नु होला, मैले के गल्ती गरेँ किन भिडियो नहेर्नु भयो। र म के भन्नु चाहन्छु भनेदेखि अब यिनीहरू सबैजना मिलेको राम्रो हो। अब चाहिँ रवि र बालेन मात्रै छ होइन, कुलमान घिसिङ चाहिँ अब गयो न, अब हर्क साम्पाङसँग मिल्यो हो कि होइन, अब उनीहरूको कुरा। म चाहिँ के भन्न चाहन्छु, नयाँ नयाँ जति चाहिँ एक ठाउँमा हुनु पर्यो र पुरानो पार्टीको दलहरूलाई काङ्ग्रेस एमाले माओवादीलाई फाल्नु पर्यो क्या। तपाईँहरू आफै नै झगडा गर्ने, आफै आफै नै, अनि अलिक आफै आफै झगडा गरेपछि तपाईँहरूले कहाँबाट के हुन्छ र भनेको, अनि त पुरानो पार्टी आउने चान्स हुन्छ। त्यस कारणले गर्दा म कुलमान घिसिङलाई के भन्न चाहन्छु, तपाईँहरू
उपाध्यायको नाममा पार्टी दर्ता भएको थियो, तर अब रासोपासँग सहमति भाँडिएपछि उनलाई उनेपाले अध्यक्ष बनाएको हो। यसअघि भने रासोपाको उपसभापति बनेर आगामी चुनावमा जाने तयारीमा थिए घिसिङ। घिसिङले पुस 14मा भएको सहमति विपरीत माग राखेपछि एकता टरेको रासोपाको भनाइ छ। ठोस सहमति गर्ने भन्दै घिसिङ र रासोपा सभापति रवि लामिछाने बीच शुक्रबार र शनिबार छलफल भएको थियो, तर सहमति जुट्न सकेन। उनेपाले आजै केन्द्रीय समितिको आकस्मिक बैठक बोलाएको छ। यस्तै साँझ 6 बजे केन्द्रीय कार्यालयमा हुने प्रेस मिटमा घिसिङले अध्यक्षका हैसियतमा आफ्ना कुरा राख्ने उनेपा केन्द्रीय सदस्य किरण विकले बताएका छन्। उज्यालो नेपाल पार्टीले संघीयता, धर्मनिरपेक्षता।
मिल्नु होला, तपाईँहरू माथि के पहिला सुरु तपाईँ मिल्नु, पहिला देश बनाउनु होला, देश बनाउनु होला। अहिलेको अंश बन्डा जस्तो जग्गा त्यो एउटा बाउले चाहिँ मर्नुभन्दा अगाडि त्यो सम्पत्ति तँलाई, यो सम्पत्ति तँलाई, यो तँलाई भने जस्तो नगर्नु होला। किनभने पहिला देश बनाउनु होला क्या। देशको तपाईँ त देशको हामीलाई तपाईँहरूको खाँचो छ। तपाईँहरू यसरी छुटिँदाखेरि चाहिँ काङ्ग्रेस माओवादी आउने चान्स एकदमै धेरै देखाएको छ मैले चाहिँ। तपाईँले कस्तो देखाएको छ कमेन्ट मेसेज गर्नु होला साथीहरू, किनभने मैले चाहिँ चित्त नबुझेर भिडियो बनाएको, धेरै पछि नै भिडियो बनाएको छु, किनभने मेरो पनि टाइम हुँदैन, मैले पनि भ्याउँदैन। अब मैले एउटा मात्रै च्यानल होइन, मेरो तिनवटा च्यानल हो। एउटा चाहिँ रन्जित दादा, अर्को चाहिँ रन्जित पेन्टर भ्लगर भनेर चाहिँ म चाहिँ च्यानल खोलेको छु। त्यसमा चाहिँ मैले पेन्ट गरेको चाहिँ भिडियो हाल्छु। म एउटा पेन्टर पनि हो, किनभने म चाहिँ सानैदेखि एकदमै आफै मेहनत गरेर आफ्नै कमाइले चाहिँ म चाहिँ आफ्नै कमाइमा निर्वाह हुने मान्छे हो। कसैको त्यो पैसाको मलाई लोभ लालच लाग्दैन साथीहरू, किनभने म आफै काम गर्ने हो क्या। मैले 14 वर्षदेखिको काम गरेको छु। अहिले आए मेरो एज कति होला विचार गर्नु होला, 36 37 जति भइसक्यो। म चाहिँ आफ्नै अहिलेसम्म आफ्नै चाहिँ काम गरिरहेको छु। र म के भन्न चाहन्छु भनेदेखि त्यसमा पनि तपाईँले भ्लगमा मेरो रन्जित पेन्टर भ्लग हेर्नु सक्नुहुन्छ। त्यो चाहिँ
खास किन उपाध्यक्ष नै ल्याउन सक्नु भएन?
मलाई अहिलेसम्म उहाँहरूको जानकारी आएको छैन। उहाँहरू यदि बस्नु भएको छ भने उहाँलाई शुभकामना छ।
किन उपाध्यक्ष चाहिँ किन नआउने?
अब समानुपातिक लिस्टमा परेका छन् नि जुन रिमा विश्वकर्मा लगायतका व्यक्तिहरू, अब उहाँहरू के गर्नुहुन्छ? यो उज्यालो नेपालको सदस्य हुन् कि उहाँहरू उतै हुन्?
उहाँहरूले त सबै चाहिँ त्यसलाई हटाइसक्नु भएको जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले त्यसमा हामीले धेरै चाहिँ कुरा गरिरहनु पर्ने आवश्यकता छैन।
भनेको रासोपासँग अझै पनि तपाईँको भोलि सहकार्य हुन सक्छ,
सक्छ अलायन्समा उहाँहरू हाम्रो मित्र शक्ति नै हो। हामी उहाँहरूसँग शत्रुता पूर्ण हिसाबले गर्दैन।
पार्टी एकता चाहिँ अब हुँदैन।
खास जनताले बुझ्ने गरी भनिदिनु न।
पार्टी एकता उहाँहरूले नै तोड।
मैले इन्डियनबाट पनि बनाएको छु, नेपालबाट पनि मिक्स गरेर बनाएको छु। त्यसमा हेरेर तपाईँलाई कस्तो लाग्छ होइन कमेन्ट मेसेज गर्नु होला। र म के भन्न चाहन्छु भने सबैजना मिल्नु होला, कुलमान घिसिङ, बालेन, रवि सबै मिलेर त देश बनाउनु पर्छ है। किन छुट्टी लाग्यो मलाई थाहा छैन साथीहरू, कमेन्ट गर्नु होला। भिडियो कस्तो लाग्यो तपाईँलाई, यस्तै भिडियो हेर्नुको लागि च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।